बैठा और तालीम लिया।
म बसेँ और तालिम लग्दैछु।
आप खड़े हो जाइए, आप मास्टर ट्रेनर हैं, आप तालिम देंगे।
तपाईँ उठ्नुहोस्, तपाईँ मास्टर।
अब क्या सिखाएंगे?
उहाँले अब मलाई के सिकाउनु हुनेछ?
चेलापन।
चेलापन।
क्या सिखाएंगे?
नमस्ते, जय मसीह सबैजनालाई। आज चाहिँ विशेष हाम्रो मण्डलीमा एउटा सानो सानो कार्यक्रम परेको थियो। 3 दिनको कार्यक्रम छ। त्यो कार्यक्रम सम्बन्धी आज सुरुको दिन भाग 1 तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउने छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। धन्यवाद।
प्रिस्किलालाई चाहिँ हाल्नु त, चना दिनु त अलिकति।
हुन्छ, परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह। आदरणीय धन्यवाद धन्यवाद दिन चाहन्छु र यस मण्डली परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। धेरै एकदम व्यस्तताको कारण बावजुद पनि तपाईँहरू यस तालिममा सहभागी हुनुभएको लागि धेरै धेरै। बाँड्दै गर्दाखेरि तपाईँहरूले मत्तीको पुस्तक 28:18देखि 20लाई यतातिर पनि हेर्दै जानुहोस्। अनि तपाईँहरूको ठुलो दर्शन छ, सबैले विचार गरिदिनु हुनको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु है। 18, मत्ती 28:18देखि, अनि यहाँनिर भनेको छ पहिलो कुरा समस्त अधिकार येशूलाई दिएको छ, येशूले भन्नुभएको छ होइन। अनि उहाँले भन्नुभएको छ दिएको छ, यसकारण जाऊ भनेको छ दर्शन पुरा गर्नको लागि। अनि हाम्रो दर्शन पुरा गर्नको लागि आएका छौँ भने अलिकति विचार गर्नु होला, म भविष्यमा यस्तो भन्ने, तर परमेश्वरले पुर्याउनुहुन्छ। तर पनि हामी चाहिँ सबै खाइ नखाइ जुगाले टोकाई उकालो ओह्रालो गर्दै परमेश्वरको राज्यको कुराहरू पुरा गर्नको लागि एउटा कुरा यो भनेको छ। अर्को कुरा कमाएर सेवा गर्ने दर्शन लक्ष्य राखेका हुन्छन् उनीहरूले, त्यो पनि हुँदै हुँदै पनि जाँदछ। त्यस कारणले आफ्नो मनमा येशूको दर्शनमा हाम्रो दर्शन मिलेको छ कि छैन, त्यस कारणले अलिकति के हुन्छ भने त्यो दर्शन पुरा हुँदैन क्या। इसाई छोड्नुको उद्देश्य चाहिँ पुरा नभएर नै हो। उसले एकातिर सोचेको हुन्छ एउटा व्यक्तिले र भइदिन्छ एकातिर, अनि चेला भइसकेपछि दुःख पाउँछ होइन र। म त्यतातिर जाँदिनँ, म सरस्वती जान चाहन्छु। अनि पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दिने, चेला बनाउने, बप्तिस्मा दिने अनि भनेको छैन र। चेला बनाउने, बप्तिस्मा दिने, जानुपर्ने, अनि चेला बनाउनु पर्ने, जाति जातिको बिचमा जानुपर्ने, यो कुराहरू कस कहाँ जाने के गर्ने हामी पछि आउँदै सिक्नेछौँ। हालेलुया। अनि यो कुराहरू दर्शन बोकेको अनि यो कुरा गर्नै पर्छ भन्ने कुराहरूको भित्र चाहिँ पत्रुस 2 पत्रुस 1:5 मा त्यो दर्शन पुरा गर्नको लागि 2 पत्रुस 5 को तपाईँहरू टिप्नु होला, नोट पाउनु भएको छ, टिप्नु होला। भोलि गएर तपाईँले पनि अलिकति भनिहालौँ, सानो अरू म भन्दिनँ, तपाईँले आफ्नो परिवारलाई त्यसपछि समाजमा के सिकाउनु हुनेछ, यो विषयमा सिकाउनु पर्नेछ है त। दर्शन के हो है, हाम्रो जाने गन्तव्य के हो, हामीले गर्दैछौँ के है, उनीहरूलाई सिकाउनु पर्नेछ। त्यस कारणले तपाईँहरूले नोट गर्नु होला है त, म भन्न चाहन्छु। अनि अलिकति मैले खोलिदिएको मात्रै, हामी यही कुराबाट यही वचनमा रहेर हामी आज यहाँ भनेको छ, यसकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासद्वारा सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयमी, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेह प्रेम थप। हालेलुया। यो कुरामा रहेर हामीले आज यो तपाईँहरूको दर्शन एउटा हुँदो हाम्रो सपना चाहिँ सपनामा देखेर यस्तो देखेँ देखेर अहु यस्तो हुने रहेछ, आज मैले त ठुलो भल बगेको देखेको थिएँ, आज सपनामा देखेको थिएँ मेरो दर्शन, अनि अगाडिबाट आएर।
यो भजन पनि हामीले राम्रोसँग गाउन सकेका छौँ होइन। यहाँ पृथ्वीका सबै मानिसहरूलाई होइन, सबै अनि चाहिँ पृथ्वीवासीहरूलाई होइन, अनि चाहिँ एउटा जीवन दिन अथवा उनीहरूलाई सही बाटोमा हिँडाउन होइन ख्रीष्ट येशू आउनुभएको भन्ने कुरा।
म उहाँको साथमा गएँ, तपाईँले मलाई सिकाउनुहोस्।
इन्होंने मुझे कहा 3 दिन के लिए आइए, तालीम लीजिए।
उहाँले मलाई भन्नुभयो 3 दिनको लागि आउनुहोस्, तालिम लिनुहोस्।
मैं बैठा और तालीम लिया।
म बसेँ और तालिमलाई लग्दैछु।
आप खड़े हो जाइए, आप मास्टर ट्रेनर हैं, आप तालीम देंगे।
तपाईँ उठ्नुहोस्, तपाईँ मास्टर ट्रेनर हो, तपाईँले मलाई सिकाउनुहोस् भन्दै हुनुहुन्छ।
मास्टर मेरा सर मुझे ट्रेनिंग दिया,
मेरो सरले मलाई सिकाउँदै हुनुहुन्छ।
इन्होंने मुझे सिखाया जाओ सुसमाचार सुनाओ और विश्वास में लेके आओ।
उहाँले मलाई सिकाउनु भयो, जानुहोस्, सुसमाचार सुनाउनुहोस् र मानिसहरूलाई विश्वासमा लिएर आउनुहोस्।
मैंने 3 दिन तालीम लिया।
मैले 3 दिन तालिम लिएँ।
3 दिन के बाद मैं सुसमाचार सुनाने गया।
3 दिन पछाडि म सुसमाचार सुनाउन गएँ।
मैं अंकल जी को सुसमाचार सुनाया।
मैले अङ्कललाई सुसमाचार सुनाएँ।
फिर मैं दूसरे गांव में गया।
फेरि म अर्को गाउँमा गएँ।
मैं भैया के पास गया,
म भाइ हुने गएँ,
उनको सुसमाचार सुनाया।
उहाँलाई सुसमाचार सुनाएँ।
इनको हम बोलते हैं पीपी।
उहाँलाई भनिन्छ पिपी।
पीपी का मतलब होता है person of peace.
पीपीको मतलब हुन्छ personal piece.
Person of peace का मतलब होता है शांति पुत्र।
पर्सनल पिसको मतलब हुन्छ शान्तिका पुत्र,
पुत्र, बाइबल में लिखा है शांति का बेटा जो तुम्हें ग्रहण करे,
शान्तिको राजकुमार जो कि ग्रहण गर्न सकोस्।
राजकुमार। तो इन्होंने सुसमाचार सुना और विश्वास किया।
उहाँलाई सुसमाचार सुनाएपछि उहाँले विश्वास गर्नुभयो।
आप भी आइए।
तपाईँ पनि आउनुहोस्।
फिर मैं दूसरे गांव में गया,
फेरि म अर्को गाउँमा गएँ,
भैया के पास गया, सुसमाचार सुनाया, वो विश्वास किया।
भाइको पासमा गएँ, सुसमाचार सुनाएँ। उहाँले पनि विश्वास गर्नुभयो।
ये लोगों को मैंने इकट्ठा किया,
यिनीहरूलाई चाहिँ मैले एक ठाउँमा जम्मा गरेँ।
ये भी विश्वास किया, वो भी विश्वास किया।
यहाँहरूले विश्वास गर्नुभयो।
अभी ये मेरा प्रार्थना झुंड है,
यहाँहरू चाहिँ मेरो प्रार्थना झुन्ड हुनुहुन्छ।
इनके साथ आके मैं प्रार्थना करूंगा।
उहाँहरूसँग मिलेर म प्रार्थना गर्छु।
मैं 3 महीना में इनके साथ प्रार्थना करूंगा।
3 महिनासम्म म यहाँहरूसँग प्रार्थना गर्नेछु।
मैं इनको ऐसा नहीं बोलूंगा, अरे तुम तो गंदे हो, तुम नशा करते हो, तुम बेकार हो, तुम परमेश्वर तुमसे प्रेम नहीं करता।
म यहाँहरूलाई यस्तो भन्ने छैन कि तपाईँहरू बेकार हुनुहुन्छ, तपाईँहरू नशा गर्नुहुन्छ, तपाईँहरूको काम छैन, परमेश्वरको राज्यमा तिमीहरूको काम छैन, म भन्ने छैन।
मैं इनको ऐसा नहीं बोलूंगा आप बेकार है, आप शराब पीता है, आप ऐसा करता है, मैं ऐसा नहीं बोलूंगा।
म उहाँलाई यस्तो भन्ने छैन तपाईँले दारू पिउनुहुन्छ, यो गर्नुहुन्छ, ऊ गर्नुहुन्छ, म यसो भनेर उहाँलाई भन्ने छैन।
मैं इनको बोलूंगा आप प्रार्थना कीजिए,
म उहाँलाई भन्ने छु तपाईँ प्रार्थना गर्नुहोस्,
सिर्फ प्रार्थना कीजिए। मैं इनको बोलूंगा सिर्फ प्रार्थना कीजिए,
सिर्फ प्रार्थना गर्नु। उहाँलाई भन्ने छु म प्रार्थना गर्नेछु।
सिर्फ प्रार्थना कीजिए। आप 3 महीना में सिर्फ क्या कीजिए,
प्रार्थना 3 महिनासम्म के गर्ने हो? प्रार्थना गर्ने हो।
आप क्या करना है, ये मेरा क्या हो गया, प्रार्थना ग्रुप हो गया।
प्रार्थना। यहाँहरू चाहिँ के हुनुहुन्छ? प्रार्थना झुन्ड हुनुहुन्छ।
आप उधर जाइए, तीनों जाइए उधर।
तपाईँ उहाँ जानुहोस्, तिनजनै उतै जानुहोस्।
हाँ, और तीनों जाके आप ऐसे प्रार्थना झुंड कैसा होता है ऐसे कीजिए, ऐसे, हाँ ऐसे रहिए।
तपाईँ तिनजनाले प्रार्थना झुन्ड कस्तो हुन्छ?
ये मेरा प्रार्थना झुंड है। क्या है
प्रार्थना झुन्ड।
ये? 3 महीने में क्या करेंगे?
यो यहाँहरूले 3 महिनामा के गर्नुहुनेछ?
प्रार्थना झुंड करेंगे। अब मैं 3 महीने पूरे हो गए, मैं कहाँ आऊंगा? अपने मास्टर ट्रेनर के पास।
3 महिना पुरा भइसकेपछि फेरि उहाँ कहाँ आउनुहुनेछ? मास्टर ट्रेनरको साथमा।
मैं इनको बोलूंगा आप मुझे सिखाओ।
फेरि म भन्ने छु, फेरि मलाई सिकाउनुहोस्।
ये मुझे अब क्या सिखाएंगे?
उहाँले अब मलाई के सिकाउनु हुनेछ?
चेलापन।
चेलापन।
क्या सिखाएंगे?
के सिकाउनुहुन्छ?
क्या सिखाएंगे?
चेलापन।
चेलापन के विषय में मुझे सिखाएंगे।
चेलापनको विषयमा मलाई सिकाउनुहुनेछ।
मैं 3 दिन में चेलापन के द्वारा विश्वास, चेलापन के द्वारा सद्गुण,
फेरि 3 दिनमा चेलापनको द्वारा विश्वास अनि फेरि चेलापनको द्वारा सद्गुण।
सद्गुण क्या सीखूंगा? चेलापन द्वारा सद्गुण।
सद्गुण।
तो मैं 3 दिन में सीखने के बाद मैं अब कहाँ जाऊंगा?
म 3 दिनमा सिकिसकेपछि फेरि म कहाँ जान्छु?
प्रार्थना झुंड में जाऊंगा। अब मैं इनको बाइबल पढ़ना सिखाऊंगा।
फेरि प्रार्थना झुन्ड। फेरि म यहाँहरूलाई बाइबल पढ्न सिकाउनेछु।
बाइबल। अब ये बाइबल से क्या सीखेंगे?
तपाईँहरू यो बाइबलबाट के सिक्नुहुनेछ?
अब ये छोटी छोटी कहानी सीखेंगे, जक्कई की, सामरी स्त्री की, छोटी छोटी कहानी मैं इन्हें सिखाऊंगा।
सानो सानो कथाहरू, कहानीहरू सिकाउनेछु। जखायसको बारेमा, सामरी स्त्रीको बारेमा म सिकाउनेछु।
अब ये मेरा कौन सा ग्रुप हो गया?
अब यो उहाँको कौन ग्रुप भयो?
चेला।
बाइबल अध्ययन ग्रुप।
बाइबल अध्ययन। पहला ग्रुप कौन सा था?
प्रार्थना
प्रार्थना झुंड। कौन सा?
झुन्ड।
अब ये कौन सा ग्रुप हो गया?
अब यो कौन सा ग्रुप भयो?
कौन सा?
बाइबल।
ये बाइबल अध्ययन ग्रुप हो गया। लेकिन मेरा प्रार्थना झुंड खाली हो गया।
तर प्रार्थना झुन्ड चाहिँ खाली भयो। अब
अब ये लोगों ने भी सुसमाचार सुनाना बंद नहीं किया।
यहाँहरूले पनि सुसमाचार सुनाउन बन्द गर्नुहुने छैन।
अब ये सुसमाचार सुनाने गए वो तीनों के पास।
अब उहाँहरूले सुसमाचार सुनाउनु भयो, जानुभयो उहाँहरू तिनजनालाई ल आउनुहोस् अगाडि।
आप तीनों आ जाइए।
आप लोग जवान है ना, इसलिए खड़े रह सकते हैं। ये लोग अब कौन सा ग्रुप हो गया?
यहाँ
कौन सा झुंड हो गया?
के झुन्ड हो?
प्रार्थना झुंड। पहला मॉड्यूल क्या था?
पहिला मोड्युल के थियो?
सुसमाचार द्वारा विश्वास। जब हमें कोई सुसमाचार सुनाता है, हम प्रभु में विश्वास करता है।
सुसमाचारद्वारा जब कसैले हामीलाई सुसमाचार सुनाउँछ, हामी के गर्छौँ? प्रभुमा विश्वास गर्छौँ।
सुसमाचार के द्वारा, सुसमाचार के द्वारा।
सुसमाचारद्वारा विश्वास।
बोलिए आप, याद नहीं, ये बहुत जरूरी है।
यो बोल्न एकदमै आवश्यक छ।
15 महीने के लिए जरूरी है।
15 महिनासम्म बोलिरहने हो।
सुसमाचार के द्वारा विश्वास।
सुसमाचारद्वारा विश्वास।
पहला मॉड्यूल क्या है?
सुसमाचार।
पूरा बोलना है। सुसमाचार के द्वारा विश्वास, सुसमाचार के द्वारा विश्वास में लाउने।
विश्वासमा ल्याउने।
Very good. तो सुसमाचार द्वारा विश्वास में जब ले ला।
धेरै राम्रो। जय मसीह।
हाम्रो कुकमेन।
मासु चलाएको हेर्नुपर्छ।
दाल।
मासु हाल्दा हल्लाएर हाल्नु
म प्रिस्किलालाई भात हालिदिनु।
दाल भातमा अलिअलि यहीँ पनि हाल्नु।
हो त, तपाईँले हरियो सानो दारू हाल्नु, त्यो दारू दिनु त मलाई।
है, दाल हिँडमा त अलिअलि हालेर दिए पनि हुन्छ होला।
पहिला नि पछि थप्ने मात्रै।
यहाँ पनि दाल भात हाल्नु
बाल्टी थियो कि तपाईँले धुन्छ भने।
हालिदिनु नि तपाईँलाई।
खाने मात्रै होइन, त्यो सिक्नु पर्छ माथि खाएर मात्रै। आधा पुरा भइसकेको छ अब। आजै हुन्छ के ठाउँमा
भात खानु दे पाएँ।
कान्छा मामा नि त हुनुहुन्थ्यो अरे। बिहान भोलि कान्छा मामा आएन भने कुरा नि कान्छा मामा र म बोलाइदिएँ। अनि कान्छा मामा
के पुरेको छ रहेछ।
नाइला।
बाहिर।
ग्यासमा तरकारी।